Hi everyone, this is Padam Shahi and welcome back in Tech Travel.
With new day and new vlog. I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु। आशा राखौँ सधैँभरि यस्तै सन्चै आरामै रहिरहन पाइयोस्। हामी चाहिँ आज रोल्पाको बडाचौरमा रहेको एयरपोर्ट हेर्न जाँदैछौँ है। रोल्पामा पनि एयरपोर्ट छ थियो रे भन्ने कुरा चाहिँ देखिन्छ ल गाइज। प्लेनहरू पनि छन् कि छैनन्, यसो केही भग्नावशेषहरू छ होला होइन। जाँदैछौँ, कस्तो हुन्छ हेरौँ, जाउँ न सँगसँगै। बाटो पनि कस्तो छ, नयाँ कन्स्ट्रक्सन चलिरहेछ अरे है सुनेको। रोल्पाको एयरपोर्ट पनि हेरिदिउँ न त। रोल्पामा पनि एयरपोर्ट थियो भन्ने चाहिँ छ के अरे है। प्लेनहरू उडे उडेनन् त्यो चाहिँ त्यति थाहा भएन। Let's see कतिको रमाइलो छ। Keep support and keep loving guys. Let's see in the video. रोल्पाको सदरमुकाम लिबाङबाट हाम्रो यात्रा सुरु हुँदैछ। बीचमा पर्ने साड्डो बाटो घुम्नको लागि रमणीय ठाउँ हो। हामी त्यहाँ पनि हेर्छौँ एकछिन।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again. Life lessons come one in a dozen. The other 11 give something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul I have today. Without you, I never could have moved away. But now I see what you teach. I do believe I always should have stayed. Yeah. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be.
रोल्पाको सदरमुकाम लिबाङबाट करिब 20-25 मिनटको यात्रापछि अहिले चाहिँ हामी यो साड्डो बाटोमा आइपुगेका छौँ। यो साड्डो बाटोको माथिपट्टि भ्यू टावर छ। यो एकदमै अग्लो ठाउँ भएको कारणले यहाँबाट डाँडाकाँडा निहाल्न अनि हिमालहरू अवलोकन गर्नको लागि चाहिँ एकदम राम्रो ठाउँ छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। र साथसाथै यहाँ ढुङ्गे बगैँचा पनि छ नजिकै, that is called rock garden. करिब आधी घन्टाको ओह्रालो यात्रा गरिसकेपछि अहिले चाहिँ हामी यो सुलीचौर बजारमा छौँ। यो सुनेली स्मृति गाउँपालिकाको मुख्य बजार र पूर्वी रोल्पाको एकदमै ठुलो व्यापारिक केन्द्रको रूपमा चिनिन्छ।
It's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours. Yeah. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours.
पूर्वी रोल्पाको सबभन्दा ठुलो व्यापारिक केन्द्र सुलीचौर बजारदेखि करिब 15 मिनटको उकालो यात्रापछि अहिले हामी यो लुङ्ग्री गाउँपालिकामा अवस्थित रोल्पा जिल्लाको एयरपोर्ट बडाचौर एयरपोर्टमा आइपुगेका छौँ। यो बडाचौर एयरपोर्टको कुल क्षेत्रफल 79,000 वर्गमिटर रहेको छ। विक्रम सम्वत 2036 सालदेखि विक्रम सम्वत 2047 सालसम्म करिब करिब 10 वर्ष यो एयरपोर्टले सेवा दिएको भन्ने यहाँका जानकार स्थानीयहरूले बताउनुहुन्छ। 36 सालदेखि 2047 सालसम्म रोल्पादेखि काठमाडौँ, रोल्पादेखि पोखरा दिनमा दुई पटक तत्कालीन शाही नेपाल वायु सेवा निगमले उडान भर्ने गरेको यहाँका जानकारहरूले बताउनुहुन्छ। 47 सालदेखि बन्द रहेको यो एयरपोर्ट अहिले संरक्षणको अभावमा घाँसे मैदानमा परिणत भएको छ। हाई एभ्रिवान, अब यो भिडियो धेरै लामो पनि भइसक्यो, त्यति धेरै लामो भयो भने पनि मजा नहुने कि हैन, त्यही भएर अब चाहिँ म आजको यो भिडियो बन्द गर्दैछु। See you in the next video. Take care, bye bye. Keep support and keep loving guys. Have a good day.